सो आज चाहिँ छुट्टी हो अनि म यता घुम्न भनेर आएको छु। सो अबुधाबीको यहाँनिर कर्नेस भन्ने ठाउँ रहेछ एउटा अबुधाबी सिटीमा। सो त्यो ठाउँमा चाहिँ म घुम्न भनेर आएको छु र यहाँनिर छेउमा हाम्रो समुद्र पनि रहेको छ। हाम्रो भनेको छु, हाम्रो होइन, जे होस् युएईको समुद्र रहेको रहेछ। त्यो समुद्र पनि घुम्न भनेर आएको छु र समुद्र पनि म तपाईँलाई देखाउने छु। र यहाँनिर चाहिँ गाडीहरू कुदिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ होइन। सो एकदमै राम्रो ठाउँ छ। अब उतातिर चाहिँ धेरै गर्मी छ होइन, मैले काम गर्ने ठाउँमा धेरै गर्मी भएको कारणले चाहिँ म यता अलिकति शीतल ठाउँ, यहाँ चाहिँ अलिकति जङ्गलहरू रहेको छ, यस्तो शीतल ठाउँ रहेको कारणले चाहिँ यता अलिकति हावाहरू चल्छ होइन, त्यसैले घुम्न भनेर आएको। लास्ट आज अब छुट्टी पनि थियो अनि अब खानासाना खाइयो अरे, यसो घुम्न भनेर आएको। अब मैले काम गर्ने कम्पनीबाट यो भनेको धेरै टाढा त छैन, जस्तो 1.5 किलोमिटर भनौँ न, त्यस्तै 1.5 किलोमिटर चाहिँ टाढा रहेको छ। अब यहाँनिर समुद्र पनि रहेको छ, त्यही भएर चाहिँ समुद्र नदेखेको होइन समुद्र होइन, इन्डियामा घुम्न जाँदा त्यो चेन्नाईमा घुम्न जाँदा देखेको हो, र पनि यहाँ अबुधाबी युएईको समुद्र हेरौँ न भनेर चाहिँ आएको होइन। सो म तपाईँलाई समुद्र देखाउने छु। सो म चाहिँ घुम्दै घुम्दै लगभग लगभग कर्नेस भन्ने ठाउँ नजिक आइसकेको छु। अब यहाँबाट पनि अब लगभग 10 मिनट जति हिँड्नुपर्छ होइन, अनि कर्नेस भन्ने ठाउँ पुगिन्छ। सो यो पार्क हो, यहाँनिर चाहिँ पुरै शीतल छ अरू ठाउँभन्दा, यहाँनिर हावा पनि चिसो आउँछ होइन। अनि अब घाम त त्यस्तै हो, अब हावा चाहिँ चिसो आउँछ, अलिकति छहारी पनि छ होइन। अब यहाँबाट अब छेउमै छ समुद्र होइन। अब समुद्र पुगेपछि म तपाईँलाई देखाउने छु। सो गाइज हामी समुद्रको किनार आइसक्यौँ होइन। यहाँबाट फोटो पनि राम्रो आउँदो रहेछ, एउटा फोटो खिच्नुपर्छ है क्या हो, लास्ट राम्रो आउँदो रहेछ। र समुद्र म देखाइदिइहाल्छु, यही हो समुद्र होइन। यो अब समुद्र पनि भन्दा हुन्छ, बन्दरगाह पनि भन्दा हुन्छ। अब समुद्र त पुरै नुहाउला भनेर सोचेर आइरहेको थिएँ। अब यहाँनिर पुरै यहाँ चाहिँ अब सिपहरू आउने ठाउँ होला। यही हो समुद्र होइन। पर पर जहाजहरू छन् होइन, अब पर पर अझै पहाडहरू पनि छन्। पानी पुरै निलो छ होइन। स्विमिङ खेल्न आउँछन् के गर्नु, अब स्विमिङ खेल्नु भन्ने खेल्ने कुरो हुँदैन। यहाँबाट पौडी खेल्दै खेल्दै जाँदाखेरि नेपाल त पक्कै पनि पुगिन्छ होला। यहाँ चाहिँ वहाँनिर ओइल फ्याक्ट्री हो कि के हो होइन, त्यहाँ छ। रातिको समयमा चाहिँ यहाँनिर मान्छेहरू बस्न आउँछन्, रमाइलो हुन्छ होइन। उतापट्टि बिल्डिङहरू रहेको छ। अब यस्तै छ होइन। बसौँ भनेको शीतल ठाउँै छैन। राति हुँदा चाहिँ आउँदा हुन्थ्यो, अब राति यसो बस्न ओर्न धेरै गर्मी, कति काम काम काम, पुरै जिउ गलेर होइन। अब यहाँनिर एक ठाउँ शीतल रहेछ, म त्यहाँ बस्नु पऱ्यो। चाहिँ शीतल रहेछ, अब शीतलमा यसो समुद्रकै किनारमा भए पनि बसेर यसो एकछिन बस्नु पऱ्यो, आनन्द आउँछ। यहाँ त्यस्तो धेरै गर्मी छैन कि, अब यहाँ गर्मी त छ, अब शीतलमा बसेपछि हावा पनि चिसो आउने होइन। यहीँ बस्नु पऱ्यो एकछिन, आनन्द आउँछ। यो चाहिँ मेरो पहिलो भ्लग हो होइन। अब यस्तै यस्तै भ्लगहरू म हालिराख्ने छु। अब तपाईँहरूले पनि सपोर्ट गर्नुहोला, केही नबुझेका कुराहरू छन् भने पनि मलाई सोध्नुहोला, अब सपोर्ट गर्नुहोला। युएईमा भनेको अब जे कुरो पनि छिटो के, अब काम पनि छिटो होइन। अब गाडीहरू पनि यस्तो छिटो हुन्छ, 120 180को स्पिडमा एउटा गाडी मात्रै एक्सिडेन्ट पऱ्यो भने ल 6-7वटा त्यहीँनिर पर्छ के, त्यस्तो धेरै स्पिड हुन्छ। तर यति सुरक्षित छ कि तपाईँ अब जेब्रा क्रसबाट बाटो काटिराख्नु भएको छ, अब मेन हाइवे होइन र सानोतिनो बाटोबाट जेब्रा क्रसबाट बाटो काटिराख्नु भएको छ भने चाहिँ तपाईँलाई एउटा गाडीले पनि आएर छुन सक्दैन के, 10 मिटर परै रोकिन्छ। तपाईँ चिन्ता नलिकन मजाले तपाईँले हिँड्दाखेरि हुन्छ क्या आनन्दले, केही कुरो हराउँदैन पनि, त्यस्तो सुरक्षित ठाउँ हो होइन। न नोइज पोल्युसन न केही, त्यस्तो आनन्दिलो ठाउँ छ। सो यो भ्लग चाहिँ म यहीँ इन्डिङ गर्छु होइन। र यस्तै यो मेरो सानो प्रयास हो होइन भ्लग बनाउने। पछिका दिनहरूमा पनि म भ्लगहरू बनाउँदै जानेछु। सो तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र केही कुरो बुझ्न चाहनुहुन्छ भने सोध्नु होला, म त्यसको उत्तर दिनेछु अर्को भ्लगमा। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।